ओम शान्ति। आज मिति 2081 वैशाख 29 गते शनिबार 11/5/2024 को बाबाको साकार महावाक्य मुरलीको सार। मीठे बच्चे, तिमलाई अहिले भगवान मिलेको छ। तिमलाई अहिले भगवान मिलेको छ। त्यसैले सुल्टो बन, अर्थात् आफूलाई आत्मा सम्झ। त्यसैले सुल्टो बन, अर्थात् आफूलाई आत्मा सम्झ। देह सम्झनु नै उल्टो बन्नु हो। देह सम्झनु नै उल्टो बन्नु हो। बाबाले सारमा बताउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, तिमलाई अहिले को मिलेको छ? भगवान मिल्नु भएको छ। त्यसैले सुल्टो बन, अर्थात् आफूलाई आत्मा सम्झ। देह सम्झनु नै उल्टो बन्नु रहेछ। हामीले पहिला के गर्थ्यौँ? बाबा आएर नसम्झाउनु, बाबाले जब बताउनु भयो त्यसपछि आफूलाई आत्मा सम्झ्यौँ। पहिला त हामीले आफूलाई शरीर सम्झिन्थ्यौँ, अब हामीले आत्मा सम्झिनु छ र आफूलाई सुल्टो बनाउनु छ। प्रश्न, कुन एक कुरालाई बुझ्नेहरू बेहदको बैरागी बन्न सक्छन्? कुन एक कुरालाई बुझ्नेहरू बेहदको बैरागी बन्न सक्छन्? बाबाले प्रश्नमा सोध्नु भएको छ, कुन एक कुरालाई बुझ्नेहरू बेहदको बैरागी बन्न सक्छन् होला?
बाबा यो दुनियाँ अब होपलेस हुन्छ, अवस्थामा हुन्छ, त्यसको लागि
त भाइजीहरूले बताउनु।
यो अहिले कब्रस्तान बनिरहेको छ। अब बाबाले रुद्रयज्ञ रचेर यो दुनियाँ ल्याउने हुन्छ।
बाबाको उत्तरमा रहेको छ, पुरानो दुनियाँ अहिले होपलेस छ, कब्रिस्तान बन्नु छ। पुरानो दुनियाँ अहिले होपलेस छ, कब्रिस्तान बन्नु छ। यो कुरा बुझ्यौ भने बेहदको बैरागी बन्न सक्छौ। यो कुरा बुझ्यौ भने बेहदको बैरागी बन्न सक्छौ। तिमीलाई थाहा छ, अहिले नयाँ दुनियाँ स्थापना भइरहेको छ। तिमीलाई थाहा छ, अहिले नयाँ दुनियाँ स्थापना भइरहेको छ। यस रुद्र ज्ञान यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। यस रुद्र ज्ञान यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ।
यही एउटा कुराले तिमीलाई बेहदको बैरागी बनाउनेछ। यही एउटा कुराले तिमीलाई बेहदको बैरागी बनाउनेछ। तिम्रो दिल यस कब्रिस्तानबाट निस्किसकेको छ। तिम्रो दिल यस कब्रिस्तानबाट निस्किसकेको छ। ओम शान्ति। वास्तवमा हो डबल ओम शान्ति, किनकि दुई आत्माहरू छन्। दुवै आत्माहरूको स्वधर्म हो शान्त। बाबाको पनि स्वधर्म हो शान्ति। बच्चाहरू त्यहाँ शान्तिमा रहन्छन्, त्यसलाई भनिन्छ शान्तिधाम। बाबा पनि त्यहाँ रहनु हुन्छ। बाबा त सदा पावन हुनुहुन्छ। अरू जति पनि मनुष्य मात्र छन् ती पुनर्जन्म लिएर अपवित्र बन्छन्। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। आत्माले जान्दछ परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ, शान्तिका सागर हुनुहुन्छ। उहाँको महिमा छ। उहाँ सबैका बाबा हुनुहुन्छ र सबैका सद्गति दाता पनि हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ उहाँको महिमा छ, उहाँ सबैका बाबा हुनुहुन्छ र सबैका सद्गति दाता पनि हुनुहुन्छ। त्यसैले सबैको बाबाको वर्षामाथि हक अवश्य लाग्छ। बाबाबाट के वर्षा मिल्छ? बच्चाहरूले जान्दछन् बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता। त्यसैले अवश्य स्वर्गको वर्षा नै दिनुहुन्छ। दिनुहुन्छ पनि अवश्य नर्कमा। नर्कको वर्षा रावणले दिएको हो। यस समयमा सबै नर्कवासी छन्। त्यसैले अवश्य वर्षा रावणबाट मिलेको छ। नर्क र स्वर्ग दुवै छन्। यो कसले सुन्छ? आत्माले। अज्ञान कालमा पनि सबै कुरा आत्माले गर्छ, तर देह अभिमानको कारण सम्झन्छन् शरीरले सबै कुरा गर्छ। मेरो स्वधर्म हो शान्ति, यो भुल्छन्। हामी शान्ति धाममा रहनेहरू हौँ। यो पनि सम्झाउनु पर्छ। सतखण्ड नै फेरि झुटो खण्ड बन्छ। भारतवर्ष सचखण्ड थियो, फेरि रावण राज्य नै झुटो खण्ड पनि बन्छ। यो त सामान्य कुरा हो। मानिसहरूले किन बुझ्न सक्दैनन्? किनकि आत्मा तमोप्रधान बनेको छ, जसलाई पत्थर बुद्धि भनिन्छ। जसले दुनियाँलाई स्वर्ग बनाउनु भयो, पूज्य बनाउनु भयो, उहाँलाई नै फेरि पुजारी बनेर गाली गर्छन्। यसमा पनि कसैको दोष छैन। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ यो ड्रामा कसरी बनेको छ, कसरी पूज्यबाट पुजारी बने। बाबाले सम्झाउनुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला यहाँ आदि सनातन देवी देवता धर्म थियो। आजभन्दा 5000 वर्ष अगाडि आदि सनातन देवी देवता धर्म थियो। हिजोको कुरा हो, तर मनुष्यले बिल्कुल भुलेका छन्। यो शास्त्र आदि सबै भक्तिको लागि बसेर बनाएका हुन्। शास्त्र हो नै भक्ति मार्गको लागि, न कि ज्ञान मार्गको लागि। जति पनि शास्त्र छन् त्यो भक्तिकै लागि हो, ज्ञान मार्गको लागि त होइन भन्नुहुन्छ बाबा। ज्ञान मार्गको शास्त्र बन्दैन। बाबा नै कल्प कल्प आएर देवता पदको लागि बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। बाबाले पढाइ पढाउनुहुन्छ, फेरि बाबा भनिदिनुहुन्छ यो ज्ञान प्राय लोप हुन्छ। सत्ययुगमा कुनै शास्त्र हुँदैनन्, किनकि त्यो हो ज्ञान मार्गको प्रारब्ध। 21 जन्मको लागि बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ, पछि फेरि रावणको वर्षा मिल्छ अल्पकालको लागि, जसलाई सन्यासीहरूले के भन्छन् होला? सन्यासीहरूले के भन्छन्? जसलाई कागविष्ट समान सुख भन्छन्। यहाँ दुःख नै दुःख छ, यसको नाम नै दुःखधाम हो। कलियुग भन्दा पहिला हुन्छ, के हुन्छ होला कलियुग भन्दा पहिला कुन युग हुन्छ? द्वापर। यसलाई भनिन्छ अर्ध दुःखधाम। यो हो फाइनल दुःखधाम। द्वापर युग हो अर्ध दुःखधाम र यो हो कलियुग हो फाइनल दुःखधाम। आत्माले नै 84 जन्म लिन्छ, तल उत्रन्छ, बाबाले सिँढी चढाउनुहुन्छ, किनकि चक्र अवश्य फिर्नुपर्छ। बाबा आएर हामी तल गिर्दै रहेछौँ, बाबा आएर हामीलाई सिँढी चढाउँदै हुनुहुन्छ। फेरि बाबा भन्नुहुन्छ चक्र अवश्य फिर्नु पर्छ। नयाँ दुनियाँमा देवी देवता धर्मको राज्य थियो, दुःखको नाम निशान थिएन। त्यसैले देखाउँछन् सिंह र बाख्राले सँगसँगै पानी पिउँछन्। त्यहाँ हिंसाको कुनै कुरा थिएन। हिंसा परमो देवी देवता धर्म थियो। हिंसा परमो देवी देवता धर्म भनिन्छ। यहाँ छ हिंसा। सुरुमा हिंसा हुन्छ, काम कटारी चलाउनु। सत्ययुगमा विकारी कोही हुँदैनन्, उनको त महिमाको गायन छ। लक्ष्मी नारायणको महिमाको गायन छ। हजुर सम्पूर्ण निर्विकारी। यो कलियुग हो, तमोप्रधान दुनियाँ। यसलाई कसैले पनि स्वर्णिम युग त भन्न सक्दैनन्। अहिले त सबैले के भन्छन्? अहिले कलियुग भन्छन्, कलियुगको सुरुवात भन्छन्, तर स्वर्णिम युग त भन्दैनन् अहिलेलाई। जति पनि सुख सुविधा भए पनि स्वर्ग त भन्दैनन्। ड्रामा नै यस्तो बनेको छ। सतयुग हो शिवालय, त्यहाँ सबै हुन्छन् पावन, जसका चित्र पनि छन्। शिवालय बनाउने शिव बाबाको चित्र पनि छ। भक्ति मार्गमा उहाँका अनेक नाम दिएका छन्। वास्तवमा नाम हो एक। बाबाको एउटै नाम हो, के होला? शिव। बाबाको त आफ्नो शरीर छैन। स्वयं भन्नुहुन्छ म आफ्नो परिचय दिन वा रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउन आउनु पर्छ। म आएर तिम्रो सेवा गर्नुपर्छ। तिमीले नै मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्। सत्ययुगमा बोलाउँछौ? बोलाउँदैनौ। हामी दुखी हुँदो रहेछौँ अनि बाबालाई बोलाउँछौँ। सत्ययुगमा त सुख हुन्छ, फेरि बाबालाई भुल्छौँ। यो ड्रामा बनेको छ, भुल्नु नै छ। यस समयमा सबैले बोलाउँछन्, किनकि विनाश सम्मुख खडा छ। जान्दछन् यो त्यही महाभारत लडाईँ हो। फेरि आदि सनातन देवी देवता धर्मको स्थापना हुनु छ। बाबा पनि भन्नुहुन्छ म राजाहरूको राजा बनाउन आएको छु। आजकल त महाराजा बादशाह आदि छैनन्। अहिले त प्रजाको प्रजामाथि राज्य छ। बच्चाहरूले सम्झन्छन् हामी धनवान थियौँ, हिरा जुहारतका महलमा थियौँ, नयाँ दुनियाँ थियो, फेरि नयाँ नै पुरानो बनेको हो। हरेक चिज पुरानो त हुन्छ नै। जसरी घर नयाँ बनाउँछन्, फेरि अन्त्यमा त त्यस घरको आयु कम हुन जान्छ, हुँदै जान्छ। नयाँ घर बनाइयो, पहिलो साललाई नयाँ घर बनिन्छ, अनि फेरि त्यसरी बिस्तारै बिस्तारै गरेपछि अनि पुरानो पुरानो बन्दै जान्छ। सधैँ नयाँ त हुन सक्दैन। भनिनेछ यो नयाँ हो, यो आधा पुरानो हो, यो मध्य हो। हरेक चिज सतो रजो तमो हुन्छ। भगवानुवाच छ नि, भगवान अर्थात् भगवान। भगवान कसलाई भनिन्छ यो पनि जान्दैनन्। राजा रानी छैनन्, यहाँ छन् राष्ट्रपति, प्रधानमन्त्री र उनका धेरै मन्त्रीहरू। सतयुगमा हुन्छन् यथा राजा रानी। फरक त बाबाले बताउनु भएको छ। सतयुगका जो मालिक हुन्छन् उनका मन्त्री सल्लाहकार हुन्छन्। सतयुगमा सल्लाहकार मन्त्री हुँदैनन्। जो मालिक बने उसको सल्लाहकार मन्त्री छैनन्, हुँदैनन्, आवश्यकता नै हुँदैन। यस समयमा नै शिव बाबाबाट तागत प्राप्त गरेर त्यो पद प्राप्त गर्दछन्। यस समयमा बाबाबाट उच्च राय मिल्छ, जसबाट उच्च पद पाउँछन्। फेरि कसैसँग राय सल्लाह लिँदैनन्। त्यहाँ मन्त्री हुँदैनन्। मन्त्री त तब हुन्छन् जब वाम मार्गमा जान्छन्। अक्कल नै चट हुन्छ। जब देवी देवता नै वाम मार्गमा गिर्दै गए, बाबा भन्नुहुन्छ अक्कल नै चट हुन्छ। त्यसपछि को चाहिन्छ? जो मालिक छ उसलाई पनि उसको अक्कल पनि चट हुन्छ अनि राय सल्लाह लिनको लागि मन्त्रीहरूको आवश्यक पर्छ। मूल कुरा हो विकारको। देह अभिमानबाट नै विकार पैदा हुन्छ। त्यसमा काम विकार हो नम्बर 1। बाबा भन्नुहुन्छ यो काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नु छ। बाबाले धेरै पटक सम्झाउनु भएको छ। आफूलाई के सम्झिनु छ? आत्मा सम्झ। राम्रा र नराम्रा संस्कार आत्मामा नै हुन्छन्। यहाँ नै विकर्मको सजाय भोग्नु पर्ने हुन्छ, सतयुगमा होइन। अहिलेको यो कलियुगमा नै के गर्नु छ? हामीले गरेको कर्मको कर्म भोगको हिसाब किताब चुक्ता यही समयमा गर्नु छ। सतयुगमा त कुनै कर्म भोग भोग्नुपर्ने आवश्यकता हुँदैन। त्यो हो सुखधाम। बाबा आएर तिमी बच्चाहरूलाई सुखधाम शान्तिधामका निवासी बनाउनुहुन्छ। बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ। भगवान सारा संसारले भगवानलाई खोजेको छ, तर बाबा भन्दै हुनुहुन्छ डाइरेक्ट हामी आत्माहरूसँग बाबा आएर कुरा गर्नुभएको छ। यो कुरा कसैले बुझ्न सक्दैनन्। यहाँ भगवान आउनुहुन्छ भनेर उनीहरूलाई विश्वास हुँदैन। तर बाबा यो धरतीमा आएर हामी आत्माहरूसँग कुरा गरिरहनु भएको छ। सबैलाई भन्नुहुन्छ आत्मा निश्चय, आत्मामा आत्मा निश्चय बुद्धि बनेर बस, देह अभिमान छोड। यहीँ आएर पनि आफूले आत्मा सम्झेको छैन भने बाबासँग मिलन मनाउन सकिने छैन। यो देह विनाशी हो, तिमी अविनाशी आत्मा हौ। यो ज्ञान अरू कसैमा पनि छैन। ज्ञान नभएकाले भक्तिलाई नै ज्ञान सम्झे। अब तिमी बच्चाहरूले जान्दछौ भक्ति अलग हो, ज्ञानबाट त सद्गति हुन्छ। भक्तिको सुख हो अल्पकालको लागि, किनकि पाप आत्मा बन्छन्, विकारमा जान्छन्। आधा कल्पको लागि बेहदको वर्षा मिल्यो, यो पुरा भयो। अब फेरि बाबा वर्षा दिन आउनु भएको छ, जसमा पवित्रता, सुख, शान्ति सबै मिल्छ। बच्चाहरूले जान्दछन् यो दुनियाँ त के बन्नु छ? कब्रिस्तान बन्नु छ। कब्रिस्तान बन्नु नै छ। अब यस कब्रिस्तानबाट मन हटाएर परिस्तान नयाँ दुनियाँसँग ममत्व लगाऊ। जसरी लौकिक पिताले नयाँ घर बनाएपछि बच्चाहरूको बुद्धियोग पुरानो घरबाट निस्केर नयाँ घरमा जान्छ। अफिसमा बसेको छ भने पनि बुद्धि नयाँ घरमा नै हुन्छ। त्यो हो बेहद, त्यो हो हदको कुरा। बेहदका बाबाले त नयाँ दुनियाँ स्वर्ग रचिरहनु भएको छ।
भन्नुहुन्छ, अब पुरानो दुनियाँबाट सम्बन्ध तोडेर एक म बाबासँग जोड। तिम्रो लागि नयाँ दुनियाँ स्वर्ग स्थापना गर्न आएको छु। हाम्रो पनि बेहदको बाबाले यो पुरानो दुनियाँ, अब यो पुरानो दुनियाँ खत्तम हुनेवाला छ, हाम्रो लागि बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुभएको छ। अब यो सारा पुरानो दुनियाँ यस रुद्र यज्ञमा स्वाहा हुनु छ। यो सारा वृक्ष तमो प्रधान जीर्ण भइसकेको छ, अब फेरि नयाँ बन्नु छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यो हो नयाँ दुनियाँको कुरा। यो हो नयाँ दुनियाँको कुरा। जसरी मनुष्य बिमारीमा पनि निराश हुन्छन्, सम्झन्छन् यिनलाई बच्न मुस्किल छ, त्यसै गरी दुनियाँ पनि अब होपलेस छ। बाबा भन्दै हुनुहुन्छ यो सृष्टिलाई नै के रोग लागेको छ, अब यो बच्न मुस्किल छ, यो दुनियाँ अब होपलेस छ, कब्रिस्तान बन्नु छ, फेरि यसलाई याद किन गर्नु पर्यो? कब्रिस्तान बन्दैछ अब यो दुनियाँ, फेरि हामीले किन याद गर्नु यसलाई? यो हो बेहदको सन्यास। ती हठ योगी सन्यासी केवल घरबार छोडेर जान्छन्। तिमीले पुरानो दुनियाँको नै सन्यास गर्छौ। कति धेरै अन्तर छ। ती साधु सन्त हठयोगीले के गर्छन्? घरबारको त्याग गर्छन् र हामी सन्यासी बन्यौँ भनेर उनीहरू कति महान बनेर हिँडेका हुन्छन्। तर हामी त घरमा बसी बसी के गर्छौँ? पुरानो दुनियाँको नै सन्यास गरेका छौँ, तर सारा दुनियाँलाई थाहा छैन। पुरानो दुनियाँबाट नयाँ दुनियाँ हुन पुग्छ। बाबा भन्नुहुन्छ, म त आज्ञाकारी सेवक हुँ, म बच्चाहरूको सेवामा आएको छु। बाबा जस्तो सेवाधारी अरू कोही छ? कोही सेवाधारीलाई राख्यो भने के गर्छन्? सबै सेवा राम्रोसँग गरेनन् भने, पैसा दिन सकिएन भने उनीहरू छोडेर पनि जान्छन्। तर हाम्रो लागि त बाबा आज्ञाकारी सेवक हुनुहुन्छ। म बच्चाहरूको सेवामा आएको छु, मलाई बोलाएका छौ। बाबा, हामी पतित बनेका छौँ, हजुर पतित दुनियाँ र पतित शरीरमा आउनुहोस्। निमन्त्रणा हेर कस्तो दिन्छन्। यो दुःखको दुनियाँमा हे भगवान आउनुहोस् हामीलाई यो दुःखबाट छुटाउनको लागि भनेर भगवानलाई पनि हामीले यो पतित दुनियाँमा, यो विकारी दुनियाँमा बोलाएका रहेछौँ। हामीले बाबालाई निमन्त्रणा गरेका रहेछौँ। निमन्त्रणा हेर कस्तो दिन्छन्। पतित बनाउनेवाला रावण हो, जसलाई जलाइरहन्छन्। यो धेरै ठुलो दुश्मन हो। यो रावण आएदेखि तिमीलाई आदि मध्य अन्त्य दुःख मिलेको छ। विषय सागरमा गोता खाइरहन्छन्। अब बाबा भन्नुहुन्छ, विष यानि कि विकार छोडेर ज्ञान अमृत पिउ। बाबाले अहिलेको समयमा ज्ञान अमृत पिलाउँदै हुनुहुन्छ। आधा कल्प रावण राज्यमा तिमी विकारको कारण कति दुखी बनेका छौ। यति अभिमानी बन्छन् जसले बसेर गाली गर्छन्। गाली पनि यति गर्छन्, कमाल गर्छौ, जसले तिमीलाई पावन शिवबाबाको विश्वको मालिक बनाउनुहुन्छ। बाबाले भन्नुहुन्छ गाली पनि यति गर्छन् भन्नुहुन्छ, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। उहाँलाई सबैभन्दा धेरै गाली गर्छौ। मनुष्यहरूलाई त भन्छौ 84 लाख योनिहरू, अनि मलाई सर्वव्यापी भनिदिन्छौ। मनुष्यहरूको त गिन्ती भयो, बाबालाई त के भनिदिन्छौ? सर्वव्यापी, जेमा पनि भगवान हुनुहुन्छ भनिदिन्छन्। यो पनि ड्रामा हो। तिमीलाई ठट्टामा सम्झाउँछु, राम्रा र नराम्रा संस्कार स्वभाव आत्मामा नै हुन्छन्। आत्माले भन्छ हामीले 84 जन्म भोग्छौँ। आत्मा नै एक शरीर छोडेर अर्को लिन्छ।
यो पनि अहिले बाबाले सम्झाउनु भएको छ। ड्रामाको योजना अनुसार फेरि बाबा नै आएर जो उल्टो भएका छन् तिनलाई सुल्टो बनाउनुहुन्छ। मिठा प्यारा बच्चाहरूलाई बाबा भन्नुहुन्छ, यहाँ तिमी उल्टो भएर नबस। अब बाबाले सुल्टो बनाउन आउनुभएको छ। हामी आधा कल्पसम्म त उल्टो बन्यौँ, फेरि हामी यहाँ बसेर पनि बाबालाई पाएर पनि उल्टो बन्नु छ छैन। बाबा भन्नुहुन्छ अब उल्टो भएर नबस्छ, तिनलाई सुल्टो बाबा भन्दै हुनुहुन्छ। ड्रामाको योजना अनुसार फेरि बाबा नै आएर जो उल्टो भएका छन् तिनलाई सुल्टो बनाउनुहुन्छ। यहाँ तिमी उल्टो भएर नबस, आफूलाई आत्मा सम्झ। शरीरलाई सम्झनु, देहभानमा आउनु माना उल्टो भएर बस्नु। र बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। अब तिमीलाई ईश्वर बाबा मिलिरहनु भएको छ, जसले सुल्टो बनाउनुहुन्छ। रावणले उल्टो बनाउँछ, फेरि सुल्टो बन्नाले तिमी सिधा उभिन सक्छौ। अहिलेसम्म हामी सुल्टो र उल्टो पनि थाहा रहन्छ हामीलाई। बाबा आएर सम्झाउनु भएको छ। अब सिधा उभिनको लागि बाबाले सिकाउनु भएको छ। यो एक नाटक हो। यो ज्ञान बाबाले नै बसेर बताउनुहुन्छ। भक्ति भक्ति हो, ज्ञान ज्ञान हो। भक्ति माना भक्ति नै हो र बाबा भन्नुहुन्छ ज्ञान भनेको ज्ञान हो। भक्ति बिल्कुल अलग छ भनिन्छ। एक तलाउ छ जहाँ स्नान गर्नाले परी बन्छन्। फेरि भन्छन् पार्वतीलाई अमर कथा सुनाए। अहिले तिमीले अमर कथा सुनिरहेका छौ। केवल एक पार्वतीलाई अमर कथा सुनाइएको हो र? बाबाले सोध्दै हुनुहुन्छ। शास्त्रमा एउटा पार्वतीको लाई मात्रै अमर कथा सुनाएको देखाइएको छ। एउटा पार्वतीको मात्रै कुरा हो, हामी सबै पार्वती हौँ। अमर कथा हामीहरूले अहिले सुनिरहेका छौँ। यो त बेहदको कुरा हो। अमरलोक हो सतयुग, मृत्युलोक हो कलियुग। यसलाई कहाँ काँडाको जंगल भनिन्छ। बाबालाई चिन्दैनन्, भन्दछन् पनि परमपिता परमात्मा हे भगवान, तर चिन्दैनन्। भन्छन्, बोलाउँछन् पनि, हे परमात्मा पनि भन्छन्, हे भगवान पनि भन्छन्, तर चिन्दैनन्। तिमीले पनि चिन्दैनथ्यौ। तिमीलाई बाबाले आएर सुल्टो बनाउनु भएको छ। सुल्टो भएका छौँ। हामी को हौँ? हामी आत्मा हौँ। आफूलाई शरीर सम्झिनु माना उल्टो लट्कनु। तिमीलाई बाबाले आएर सुल्टो बनाउनु भएको छ। भगवानलाई अल्लाह भन्छन्। भगवानले पढाएर भगवान भगवती पद दिनुहुन्छ, तर भगवान एक हुनुहुन्छ। यी लक्ष्मी नारायणलाई भगवान भगवती भनिँदैन। यी त पुनर्जन्ममा आउँछन् नि। मैले नै यिनलाई पढाएर दैवी गुणवाला बनाएको हो। लक्ष्मी नारायणलाई पनि बाबा आएर जुन पढाइ पढाएर नै बाबाले भन्दै हुनुहुन्छ दैवी गुणवाला बनेका हुन् लक्ष्मी नारायण पनि। हामी पनि के भन्नु छ? लक्ष्मी नारायण समान भन्नु छ। हाम्रो त्यो लक्ष्य हो। तिमी सबै भाइ भाइ हौ, बाबाको वर्षाको हकदार हौ। मानिसहरू त घोर अन्धकारमा छन्, आसुरी सम्प्रदाय त हो। भनिन्छ कलियुग त अझै बच्चा छ भन्छन् पनि अहिले कलियुग अझै बच्चा छ सम्झन्छन्, अझै धेरै वर्ष बाँकी छ। कति अज्ञान अन्धकारमा सुतेका छन्। यो पनि खेल हो। दिनमा दुःख हुँदैन, अँध्यारो रातमा दुःख हुन्छ। यो पनि तिमीले नै जान्दछौ अनि सम्झाउन सक्छौ। सबैभन्दा पहिला त हरेक मनुष्यलाई बाबाको परिचय दिनु छ। दुई पिता त हरेकका हुन्छन्। हदका पिताले हदको सुख दिन्छन्, बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ। शिवरात्रि मनाउँछन्, त्यसैले अवश्य बाबा आउनुहुन्छ। स्वर्ग स्थापना गर्न, जुन स्वर्ग बितिसकेको छ त्यो फेरि स्थापना गरिरहनु भएको छ। अहिले हो तमो प्रधान दुनियाँ नर्क। ड्रामा प्लान अनुसार जब एकुरेट समय हुन्छ तब फेरि म आएर आफ्नो पाठ खेल्छु। म त हुँ निराकार, मलाई मुक्त अवश्य चाहिन्छ। बाबा भन्नुहुन्छ, बाबा त निराकार हुनुहुन्छ, बाबा यो धरतीमा आउनुहुन्छ, आएपछि बाबालाई पनि बोल्नको लागि एउटा माध्यम चाहिन्छ। मलाई मुक्त अवश्य चाहिन्छ, साँडेको मुख कहाँ लिन्छु र? भक्ति मार्गमा के देखाउँछन्? साँडे देखाउँछन्। मैले मुख यिनको लिन्छु, ब्रह्म बाबाको तन लिनुहुन्छ बाबाले, जो धेरै जन्मको अन्तमा वानप्रस्थ अवस्थामा छन्, यिनमा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जान्दैनन्। स्वयं बाबा जुन शरीरमा प्रवेश गर्नुहुन्छ त्यो शरीरलाई पनि थाहा हुँदैन आफ्नो जन्मको बारेमा। आएर बाबाले नै उनलाई सबै कुरा बताउनुहुन्छ भने अहिले शास्त्रमय हुँ भन्नेहरूले भगवानको बारेमा त के बताउन सक्छन् र? सक्छन्? सक्दैनन्। स्वयं भगवान यो धरतीमा आफ्नो परिचय दिनको लागि आउनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि पहिलो नम्बरमा, जसरी बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ, जसरी बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ, त्यसै गरी स्वयंलाई आत्मा निश्चय गर्नु छ। जसरी बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ, त्यसै गरी स्वयंलाई आत्मा निश्चय गर्नु छ। यस कब्रिस्तानबाट ममत्व निकाल्नु छ। यस कब्रिस्तानबाट ममत्व निकाल्नु छ। यस्तो संस्कार धारण गर्नु छ जसले गर्दा कहिल्यै पछुताउन नपरोस्। यस्तो संस्कार धारण गर्नु छ जसले गर्दा कहिल्यै पछुताउन नपरोस्। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ, जसरी बाबाले डाइरेक्ट आत्माहरूसँग कुरा गर्नुहुन्छ। अहिले बाबा आएर हामी बच्चाहरूसँग डाइरेक्ट मिलन मनाउनु भएको छ, आत्माहरूसँग कुरा गर्नुहुन्छ। त्यसै गरी स्वयंलाई आत्मा निश्चय गर्नु छ, यस कब्रिस्तानबाट ममत्व निकालिदिनु छ। यस्तो संस्कार धारण गर्नु छ जसले गर्दा कहिल्यै पछुताउन नपरोस्। दोस्रो नम्बर, जसरी बाबा ड्रामामा अटल हुनाले कसैलाई पनि दोष दिनुहुन्न। जसरी बाबा ड्रामामा अटल हुनाले कसैलाई पनि दोष दिनुहुन्न। गाली गर्ने अपकारीमाथि पनि उपकार गर्नुहुन्छ।
त्यसैगरी बाबा समान बन्नु छ। त्यसैगरी बाबा समान बन्नु छ। यस ड्रामामा कसैको दोष छैन, यो एकुरेट बनेको छ। यस ड्रामामा कसैको पनि दोष छैन, यो एकुरेट बनेको छ। दोस्रो नम्बरमा बाबा सम्झाउँदै हुनुहुन्छ, जसरी बाबा ड्रामामा अटल हुनाले कसैलाई पनि दोष दिनुहुन्न। बाबालाई सर्वव्यापी भन्दा रहेछौँ बाबाले, त्यही पनि बाबा भन्दै हुनुहुन्छ कसैलाई पनि दोष बाबाले दिनुहुन्न। गाली गर्ने अपकारीमाथि पनि उपकार गर्नुहुन्छ। त्यसैगरी बाबा समान बन्नु छ। यस ड्रामामा कसैको दोष छैन, यो एकुरेट बनेको छ। हामीले कसैलाई पनि दोष दिनु छैन। यो ड्रामा बाबा भन्नुहुन्छ एकुरेट बनेको छ। आजको वरदान छ, हरेक कदममा वरदातासँग वरदान प्राप्त गरेर मेहनतदेखि मुक्त रहने अधिकारी आत्मा भव। हरेक कदममा वरदातासँग वरदान प्राप्त गरेर, हरेक कदममा वरदातासँग वरदान प्राप्त गरेर मेहनतदेखि मुक्त रहने अधिकारी आत्मा भव। विस्तार। जो हुन् नै वरदाता बाबाका बच्चाहरू। जो हुन् नै वरदाता बाबाका बच्चाहरू। उनलाई हरेक कदममा वरदाताबाट स्वतः नै मिल्छ। हरेक कदममा वरदाताबाट स्वतः नै मिल्छ। वरदान नै उनीहरूको पालना हो। वरदान नै उनीहरूको पालना हो। वरदानहरूको पालनाद्वारा नै पालिन्छन्। वरदानहरूको पालनाद्वारा नै पालिन्छन्। बिना मेहनत यति श्रेष्ठ प्राप्ति हुनु, यसलाई नै वरदान भनिन्छ। बिना मेहनत यति श्रेष्ठ प्राप्ति हुनु, यसलाई नै वरदान भनिन्छ। जन्म जन्मको अधिकारी बन्यौ। जन्म जन्मको अधिकारी बन्यौ। हरेक कदममा वरदाताको वरदान मिलिरहेको छ र सदैव मिलि नै रहनेछ। हरेक कदममा वरदाताको वरदान मिलिरहेको छ र सदैव मिलि नै रहनेछ।
अधिकारी आत्माको लागि दृष्टिद्वारा अधिकारी आत्माको लागि दृष्टिद्वारा, बोलीद्वारा, सम्बन्धद्वारा वरदान नै वरदान छ। अधिकारी आत्माको लागि दृष्टिद्वारा, बोलीद्वारा, सम्बन्धद्वारा वरदान नै वरदान छ।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। आज बाबाले वरदानमा बताउनु भएको छ, हरेक कदममा वरदातासँग वरदान प्राप्त गरेर मेहनतदेखि मुक्त रहने अधिकारी आत्मा भव। विस्तार, जो हुन् नै वरदाता बाबाका बच्चाहरू, उनलाई हरेक कदममा वरदाताबाट स्वतः नै मिल्छ। वरदान नै उनीहरूको पालना हो। वरदानहरूको पालनाद्वारा नै पालिन्छन्। बिना मेहनत यति श्रेष्ठ प्राप्ति हुन्छ, यसलाई नै वरदान भनिन्छ। जन्म जन्मको अधिकारी बन्यौ। हरेक कदममा वरदाताको वरदान मिलिरहेको छ र सदैव मिलि नै रहनेछ। अधिकारी आत्माको लागि दृष्टिद्वारा, बोलीद्वारा, सम्बन्धद्वारा वरदान नै वरदान छ। आजको स्लोगन रहेको छ, समयको गति अनुसार पुरुषार्थको गतिलाई तीव्र गर। समयको गति अनुसार पुरुषार्थको गतिलाई तीव्र गर। सार, मिठे बच्चे, तिमलाई अहिले भगवान मिलेको छ, त्यसैले सुल्टो बन, अर्थात् आफूलाई आत्मा सम्झ, देह सम्झनु नै उल्टो बन्नु हो। प्रश्न, कुन एक कुरालाई बुझ्नेहरू बेहदको वैरागी बन्न सक्छन्? उत्तरमा छ, पुरानो दुनियाँ अहिले होपलेस छ, कब्रिस्तान बन्नु छ। यो कुरा बुझ्यौ भने बेहदको वैरागी बन्न सक्छौ। तिमीलाई थाहा छ अहिले नयाँ दुनियाँ स्थापना भइरहेको छ। यस रुद्र ज्ञान यज्ञमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। यही एउटा कुराले तिमीलाई बेहदको वैरागी बनाउनेछ। तिम्रो दिल यस कब्रिस्तानबाट निस्किसकेको छ। ओम शान्ति।